हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
गाउँको पर्यटन पूर्वाधारका लागि यसले एउटा ठुलो भूमिका निर्वाह गरेको छ। समग्रमा हामीले जुन उद्देश्यका साथ हामीले आम्दानी र खर्चभन्दा पनि समग्र गाउँलाई नै चिनाउनुपर्छ भनेर हामीले यो महोत्सव आयोजना गरेका हौँ र त्यो हामी सफल भएका छौँ। आगामी दिनमा पनि हामीले यो महोत्सव स्थल रहेमा यस्ता पर्यटन सम्बन्धीका गतिविधिहरू अगाडि बढाउनेछौँ।
जुन हाम्रो उद्घाटन सत्रमा मुख्यमन्त्रीज्यूले चाहिँ इन्डियाको माला होइन नेपालमै बनेको मालाको प्रयोग गर्नुपर्छ भन्नुभयो। त्यसपछि हामीले माला चाहिँ ल्याउने एकदम न्यूनीकरण गरेर हामीले नेपाली गार्मेन्टबाट बनेका खादाहरू जो चाहिँ रियुज पनि हुने ती खादाहरूको चाहिँ प्रयोग गऱ्यौँ। जसरी मुख्यमन्त्रीज्यूले इन्डियाबाट बनेको मालालाई चाहिँ प्रतिबन्ध गराउँछ भने जस्तै म मुख्यमन्त्रीज्यूलाई के पनि भन्न चाहन्छु भने गण्डकी प्रदेशलाई चाहिँ मालाको लागि, फुलको लागि चाहिँ विशेष फुलको लागि चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। हामीले चाहिँ परित्याग गर्ने भन्दा पनि आत्मनिर्भर हुनको लागि चाहिँ गण्डकी प्रदेशले विभिन्न बजेटहरू नर्सरी खेतीहरूमा फुलको लागि चाहिँ बजेट छुट्याउनुपर्छ र गण्डकी प्रदेशलाई चाहिँ फुलको लागि चाहिँ आत्मनिर्भर बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
छ। विभिन्न क्षेत्रमा हामीले लगानी गरेका छौँ, खर्च गरेका छौँ, साथै तिर्न पर्ने र लिनुपर्ने पनि अझै बाँकी भएको हुनाले एकिन खर्च त आइसकेको छैन। तर हामी चाहिँ जो हाम्रो लक्ष्य थियो त्यो अनुरूप हामीले लक्ष्य हासिल गर्न नसके पनि हामी चाहिँ घाटामा चाहिँ जान्नौँ कि भन्ने हाम्रो अनुमान छ।
धरहरा पर्यटन महोत्सव गाउँको पर्यटन विकासको लागि एउटा कोसे ढुङ्गा बन्नेछ भनेर हामीले पहिले भनेका थियौँ। यो पर्यटन महोत्सव हामीले नाफा नोक्सान भन्दा पनि गाउँ गाउँलाई चिनाउनुपर्छ, गाउँको पर्यटनलाई अगाडि बढाउनुपर्छ भनेर नै हामीले यो महोत्सव आयोजना गरेका थियौँ। होला, हामीले सोचे जस्तो व्यापार गरेनौँ, टिकट बिक्री गर्न सकेनौँ, तर अघि नै उद्घोष गरिसक्नु भएको छ 27,342 जना दर्शकहरूले यस महोत्सवलाई अवलोकन गर्नुभएको छ। यो हाम्रो चिनारी हो, हामीले यसमा गर्व गर्न सक्नुपर्छ। र हाम्रा बाटाघाटा, हाम्रा टोलहरू सरसफाइ भएका छन्, हाम्रा मनहरू एकीकृत भएका छन्, हाम्रो मन जोडिएको छ। विभिन्न सङ्घ संस्थामा रहेर जिम्मेवारी वहन गर्नुभएका जिम्मेवार प्रतिनिधिहरू एकपट्ट भएर यो महोत्सवलाई सफल पार्नुपर्छ भनेर लागि पर्नुभएको छ। पूर्व जनप्रतिनिधिदेखि लिएर हालका जनप्रतिनिधिहरू, वडामा रहेका जनप्रतिनिधिहरूले हामीलाई हौसला प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि हामीले तालीद्वारा धन्यवाद दिन चाहन्छौँ। भयो होला नि कमी कमजोरी, काम गर्ने सिलसिलामा केही कमी कमजोरीहरू भयो। समय एकदम छोटो थियो हामीसँग। हामी केही समयपछि धकेलिँदाखेरि विद्यालयको एक्जाम सुरु हुने, बच्चाहरूको उपस्थिति नहुने, अभिभावकहरू आउन नसक्ने, फेरि मौसम पनि चैत वैशाखको हुरी लाग्छ भनेर हामी हाम्रा यी टेन्टहरू सुरक्षित हुँदैनन् भनेर हामीले यही समयलाई रोज्यौँ। तर केही यसमा कमी कमजोरीहरू रहे, समय छोटो रह्यो। यसमा सबै व्यक्ति व्यक्तित्वहरूले यसमा सहयोग गर्नुभयो, कमी कमजोरलाई महसुस गरिदिनु होला, हामी यसमा क्षमा प्रार्थी छौँ। समग्रमा यो गाउँको चिनारीको लागि सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुभयो, यसको लागि म सचिवालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
काउँ धरहरा महोत्सव यो ठाउँको चिनारीको लागि, काउँको लागि 11 नम्बर वडाको यो काउँ धरहराको जुन यो ठाउँ छ, यो ठाउँलाई चाहिँ चिनाउनको लागि, परिचय गर्नको लागि तपाईहरूले चाहिँ यो महोत्सवको आयोजना गर्नुभएको छ। यस्ता किसिमका मेला महोत्सवहरूबाट यो ठाउँको पर्यटनको प्रवर्धन गर्नको लागि अथवा यो पर्यटनको गन्तव्यको रूपमा यो ठाउँलाई विकास गर्नको लागि यो ठाउँका स्थानीय उत्पादनलाई चाहिँ बजारीकरण गर्नको लागि चाहिँ यो खालको मेला महोत्सवहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको मैले महसुस गरेको छु। र अर्को कुरा, यो खालको यो महोत्सवहरूले एउटा आर्थिक क्रियाकलापहरूलाई पनि चलायमान गराउनको लागि महत्त्वपूर्ण योगदान पुग्छ भन्ने मलाई लाग्छ। यहाँहरूको यो कार्यक्रम अत्यन्तै सभ्य र भव्य रूपमा सम्पन्न पनि भइसकेको छ। यो पोखरा महानगरपालिका वडा नम्बर 11 मा हामीले यसपालि अघिल्लो सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले धेरै योजनाहरू यो क्षेत्रमा चाहिँ राखेको छ। 14वटा योजनाहरू हामीले विभिन्न योजनाहरू 11 नम्बर वडामा टेन्डरमा गएर कामहरू एउटा योजनाहरू अगाडि बढिसकेको अवस्था छ। र बलबहादुर राणा मगर हाम्रो चाहिँ ठेकदार, हाम्रो यहीँको स्थानीय भाइ पनि हुनुहुन्छ, 17 नम्बर वडाको, उहाँलाई चाहिँ टेन्डर परेको अवस्था छ र 14वटा योजनाहरू उहाँले चाहिँ काम पनि अगाडि बढाइराख्नु भएको कुरा म यहाँ अवगत गराउन चाहन्छु। हुन त मैले त्यो 14वटा लिस्ट नामको लिस्ट नै मैले लिएर आएको थिएँ, तर अब यो उपस्थितिको कारणले गर्दाखेरि म अलिकति छोट्याउन चाहन्छु। र त्यस्तै गरेर 15वटा विभिन्न 15वटा योजनाहरू यो 11 नम्बर वडामा योजनाहरू टेन्डर गइसकेको अवस्था छ। अब छिटोभन्दा छिटो त्यो टेन्डर प्रक्रिया अगाडि बढेर त्यसमा पनि यो योजनाहरू यहाँको चाहिँ विकास निर्माणका कामहरू अगाडि बढ्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र त्यस्तै गरेर एउटा चाहिँ हामीले यो कृषि सडक, एक निर्वाचन क्षेत्र एक कृषि सडक पनि यसपालिको कार्यविधि बन्दै गरेको अवस्था छ र मलाई लाग्छ एक हप्ता 10 दिनमा हामीले त्यो कार्यविधि तयार गरेर यो क्याबिनेटबाट पास गरिसकेपछि त्यो एउटा कृषि सडक पनि हामीले यो 11 नम्बर वडामा राख्ने हिसाबबाट अगाडि बढिराखेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र अर्को कुरा, यो क्लब हाम्रो देव गुरुङ भाइले धेरै पटक मलाई झकझकाइराख्नु भएको पनि छ। क्लबको एउटा भवन नभएको हिसाबले हामीलाई साह्रै अप्ठ्यारो परेको छ। यो प्रदेशबाट केही सहयोग, आर्थिक सहयोग भएको खण्डमा हामी चाहिँ प्रदेशको एउटा यो क्लबको एउटा भवन बनाउन पाएदेखि हामीलाई चाहिँ यो आफ्नो एउटा सामाजिक कार्यलाई अगाडि बढाउनको लागि अथवा क्लबको क्रियाकलापलाई अगाडि बढाउनको लागि धेरै सजिलो हुन्थ्यो भनेर उहाँले रिक्वेस्ट गरिराख्नु भएको छ। यसपालि हामीले निर्वाचन क्षेत्र पूर्वाधार विकास आयोजना भनेर त्यो केही रकम हामी निर्वाचित सांसदहरूले यो चाहिँ योजना छान्ने खालको कार्यक्रम अगाडि बढाइराखेका छौँ। त्यो पनि मलाई लाग्छ एक हप्ता 10 दिनमा हामीले त्यसको पनि कार्यविधि त्यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको कार्यविधि पनि हामी बनाउँदैछौँ। यो कृषि सडक र यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको पनि हामीले यो एक हप्ता 10 दिनमा त्यो कार्यविधि तयार भइसकेपछि त्यसको योजना छनौट गर्ने चरणमा हामी पुग्नेछौँ। र यो क्लबको भवन निर्माणको लागि पनि कार्यविधिले कस्तो खालको कार्यविधि बन्छ, त्यो कार्यविधिले म्याचिङ गरेसम्म, त्यसले साथ दिएसम्म हामी यो क्लबको भवन निर्माणको लागि पनि तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्ने कुरा म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जग्गाको छनौट अब क्लबले आफैले जग्गाको छनौट गर्नुहोला, वडाको सिफारिस चाहिन्छ। यहाँहरू सबैलाई हार्दिक बधाई दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र यहाँहरूसँग बिदा पनि हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
व्यक्तिहरूले अवलोकन गरेर जुन यो महोत्सवलाई सफल तुल्याइदिनु भयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आयोजकमा विभिन्न विभिन्न विधामा संयोजकको रूपमा जिम्मा लिएर जुन यो संस्था यो महोत्सवलाई पूर्णता गर्नुभयो, सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। यो महोत्सवको पक्कै पनि समीक्षा हुनेछ। हाम्रा कमी कमजोरीहरू के थिए, के गर्दाखेरि हाम्रो फेरि आगामी दिनमा यो हाम्रो महोत्सवलाई पूर्ण सफलता गर्न सकिन्छ, यसभन्दा राम्रो गर्न सकिन्छ, पक्कै पनि समीक्षामा कुराहरू आउनेछन्। त्यसलाई चाहिँ हामीले कमी कमजोरीहरूलाई सच्याउँदै आगामी दिनमा फेरि पनि महोत्सव हुँदाखेरि योभन्दा बृहत र एकदम राम्रो महोत्सव हुनेछ भन्ने मैले आशा लिएको छु।
यो आजको समापन समारोहसहित चौथो काउन्टर पर्यटन महोत्सव 2019 को सम्पूर्ण कार्यक्रमहरू यही समापन भएको भएर म अध्यक्षको आदेशअनुसार अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।